नमस्ते एभ्रिवान, हजुरहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मैले हेल्दी र टेस्टी नास्ता ल्याएको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, हेर्दा पनि कस्तो टेस्टी र यम्मी देखिएछ। यो बनाउन चाहिँ मैले एउटा प्यानमा पानी तताएर त्यसमा चाहिँ धनियाँको पत्ता, स्वादअनुसार नुन, बेसारको धुलो अनि थोरै लसुन अदुवाको पेस्ट राखेर यसमा चाहिँ मैले सुजीलाई एड गरेको छु। सुजी चाहिँ स्वास्थ्यको लागि पनि फाइदाजनक छ साथीहरू। त्यसपछि चाहिँ मैले यो सुजी र पानीको घोललाई चाहिँ मजाले पकाएर यसको एउटा डो तयार पारेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले कसरी मिक्स गरिरहेको छु भनेर। अब चाहिँ मैले यसलाई यो म्याटमा राखेर मजाले मुस्न गइरहेको छु। यसरी मुसेपछि चाहिँ हाम्रो सुजीको डो तयार हुन्छ। अब चाहिँ मैले केही उसिनेको आलु लिएको छु, जसलाई चाहिँ मैले कोरिसोमा कोरेँ। त्यसमा चाहिँ मैले काटेको प्याज, धनियाँको पत्ता, स्वादअनुसार नुन, कागतीको रस, धुलो खोर्सानी, जिरा पाउडर, आमचुर पाउडर अनि दुई तिनवटा काटेको हरियो खोर्सानीलाई एड गरेर मजाले यसलाई मिक्स गर्दैछु। त्यसपछि चाहिँ मैले यसरी हेर्नुहोस् त, सुजीको एउटा गोलो गोलो बनाएर त्यसभित्र चाहिँ यो आलुको स्टफिङलाई एड गरेर एउटा सुजी र आलुको बल तयार पार्छु। मैले चाहिँ यसरी नै सबै बलहरू बनाएर तयार पारेँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो खोर्सानीहरू एड गरेको हो। यो चाहिँ मैले मेरो नानीको लागि खोर्सानी नहालिकन बनाएको हो। त्यसपछि चाहिँ मैले एउटा प्यान तताएँ, त्यसमा चाहिँ मैले थोरै तेल एड गरेँ। तेल एड गरिसकेपछि यसलाई चाहिँ मैले थोरै फ्राई गरेँ। यो फ्राई गरेपछि चाहिँ हल्का क्रन्ची हुन्छ भनेर मैले यसलाई चाहिँ एकचोटि फ्राई गरेको हो। अब चाहिँ मैले एउटा प्यानमा थोरै तेल तताएर यसमा चाहिँ मैले प्याज पड्काएर अनि अदुवा लसुनको पेस्ट पनि हालेर यसलाई मजाले फ्राई गरेर यसमा चाहिँ मैले स्वादअनुसार नुन, बेसारको धुलो, जिरा धनियाँको पाउडर अनि त्यसपछि चाहिँ टमाटरको पेस्टलाई एड गरेँ। अब चाहिँ यसमा म धुलो खोर्सानीको पाउडर एड गर्दछु अनि यसलाई मजाले फ्राई गर्दछु। त्यसपछि मैले यसमा थोरै कागतीको रस निचारेँ, अमिलो अमिलो टेस्ट आओस् भनेर। अब यो ग्रेभीलाई मजाले फ्राई गरिसकेपछि यसमा चाहिँ मैले अघि बनाएको सुजी र आलुको बललाई एड गरेको छु। अब चाहिँ म यसलाई केही बेर फ्राई गर्दछु यो ग्रेभीमा। यो केही बेर फ्राई भइसकेपछि यसमा चाहिँ मैले धनियाँको पत्ता एड गरेँ। हेर्नुहोस् त कस्तो यम्मी यम्मी लुक्स आएको छ। साथीहरू, यो चाहिँ मैले घरमा सधैँ एकै प्रकारको खाना खाँदा खाँदा बोर भइसक्नुभयो भनेर मैले मेरो नानी र हस्बेन्डको लागि यसो नयाँ कुरा ट्राई गरेको थिएँ। उहाँहरूलाई चाहिँ साह्रै मिठो लाग्यो। यो चाहिँ एकदम टेस्टी हुन्छ साथीहरू र हेल्दी पनि हुन्छ। त्यसैले हजुरहरूले पनि घरमा बनाएर ट्राई गर्नुहोला। मेरो भिडियो र आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।